अब के गर्ने? कमल, रविजी,
Thank God गरिमा, मेरो त होसै हराइसकेको थियो। तिमी यहाँ के गर्दैछौ?
रविजी, हिजो राति हामी बीच जे भयो सायद ठिक भएन,
गरिमा, अब त्यसलाई हामीले गलत तरिकाले नसोचौँ। Let's be positive and think positive.
तर तपाईँले यसको मूल्य चुकाउनुपर्छ।
मूल्य? कस्तो मूल्य?
तपाईँले मलाई माया गर्नुपर्छ। You should love me.
ओ Garima,
होइन, तपाईँको चाहिँ के साह्रो टुर परेको हौ? गरिमा पनि अहिलेसम्म आइपुगेकी छैन। यो केटी त नभनिकन कहिले पनि बाहिर नबस्ने। लिनुहोस् न।
ऊ आइपुगे गरिमा। रातभरि कहाँ थिइस्? छोरीको जात भएर फोन गर्न सक्थिस्? यस्तै अवर पर्दा चाहिन्छ भनेर किनिदिएको फोन। हे छोरी, छोराको जातले गुमाएको मान मर्यादा फेरि कायम गर्न सक्छ, तर छोरीको जातले एकपल्ट गुमाएपछि सधैँको निम्ति गुम्छ। पढेकी छस्, जिन्दगी तेरो हो, होस पुर्याएर हिँड, बुझिस्?
रातभरि हामीलाई कति सुर्ता भयो। फोन गर्दा फोन लाग्दैन। तिमीलाई थाहा छ त तिमी हाम्रो एउटै मात्र छोरी हौ भनेर।
सरी आमा, सरी बाबा, गल्ती भयो।
अहिले सरी भन्छे, सरी भन्दैमा सबै दोष मेटिन्छ र? आमा बाउको मायाको गलत फाइदा उठाउनु हुँदैन छोरी। जा भित्र।
हे भगवान, मैले मेरा देवता तुल्य बाबामासँग झुटो बोले, मलाई माफ गरिदिनुहोस्। रवि।
हो गरिमा, एकछिन पर्खिन पनि घन्टौँ जस्तो लागिरहेको थियो।
अबको एकछिनमा तपाईँ मबाट धेरै टाढो जाँदै हुनुहुन्छ।
म जानै पर्छ गरिमा। तिम्रो माया, सारा यादहरू लिएर म नेपाल जाँदैछु। समय मिल्न साथ म तिमीलाई भेट्न अवश्य आउनेछु।
तपाईँको बाटो हेर्दै तपाईँले दिनुभएको माया सम्हालिराख्नेछु। ला रवि, तपाईँलाई दिनु भने एउटा चिनो ठिक पारेकी थिएँ, बिर्सेछु। समय आएपछि दिन्छु ल।
It's okay.
Hello Garima, सुन्न, विनयको बाइक एक्सिडेन्ट भयो।
अभन रञ्जना, हँ, कहिले?
नामराममा अघि बिहान ब्लड चाहिएको छ।
ब्लड चाहिएको छ रे? ओके, म आइहालेँ।
गरिमा को हुनुहुन्छ?
म हुँ डाक्टर साहब।
तपाईँ एकछिन मेरो च्याम्बरमा आउनुहोस् त। सिस्टर। गरिमा, तपाईको ब्लड रिपोर्टमा फेरि पनि HIV positive नै देखाउँदैछ।
प्लिज डाक्टर साहब, यो कुरा कसैलाई नभनिदिनु होला। यदि मेरो बाबा आमाले थाहा पाउनुभयो भने उनीहरू जिउँदै मरे तुल्य हुनेछन्।
कसैलाई HIV positive भएको कुरा बाहिर निकाल्नु मेडिकल साइन्सको खिलाफ हो। विश्वास गर्नुहोस्, यो कुरा तपाईँ र म बाहेक अरू कसैलाई थाहा हुने छैन। तर तपाईँ HIV victim भएको कुरा तपाईँको आमा बाबालाई त भन्नै पर्छ, किनभने उहाँहरूको सहयोगले नै त।
मेरो बिहे गर्ने उमेर भइसके पनि मेरो भाइको रेखदेख कसले गर्छ भनेर बिहे नगरी बसे। तर त जस्तो मान्छेसँग मेरो बिहे हुने कुरा भगवानले पनि विश्वास गर्न सक्दैन।
जो मृत्युसँग डराउँछ त्यो कायर हुन्छ, तर म कायर होइन।
तपाईँ हाम्रो लागि भगवान समान हुनुहुन्छ। तपाईलाई हामी रोक्न त सक्दैनौँ, तैपनि तपाईँ गइसकेपछि यो गाउँमा अब हाम्रो रक्षा कसले गरिदिएला?
त्यसैले मेरो आफ्नो मान्छे कोही भइदिएको भए मलाई सम्हाल्ने मात्रै होइन, भाइलाई आमाको अभाव पनि खड्किँदैन थियो।
मतलब?
मैले तपाईँको छोरी कञ्चनसँग बिहा गर्न चाहन्छु।
आँखा खोल्नु, आँखा चिम्नु, तिमीलाई नै देखु, तिमीलाई नै।
ओइ, बाटो किन रोकेको?
तिमीहरू दुईजनालाई क्लियर गर्न भनेर बाटो रोकेको।
रानी बनको चरीलाई, रानी बनको चरीलाई लाएपछि माया एकैछिनको होइन, लाइदिउ माया जुनीभरि।
सालेले उडी उडी छाती नै क्लियर गर्यो कि क्या?
समाजले सुनेर के हुन्छ? तपाईले सारा समाजले देख्ने गरी दुईवटी श्रीमती ल्याउन हुने, मैले चाहिँ कराउन किन नहुने?
आफ्नो भिनाजुसँग यसरी कुरा गर्छन्?
केही लाग्दैन, केही लाग्दैन, केही लाग्दैन। यो जोवनले डसेपछि कसैले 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 ओ कसैले पानी माग्दैन। आहा काम तमाम।
बुढा सुब्बा म्युजिक प्रस्तुत गर्दछ खेमराज गुरुङ र सत्यकला राईको भन्छन् बुढा पाखाले।
लगन पछि हौ सिन्दुर पोते बेमौसमको बाजा।
घरबार बिना चेली बेटी हो, दरबार बिना राजा, भन्छन् बुढा पाकाले।
सिडी तथा क्यासेटपछि भिसिडी अब बजारमा।